नमस्ते, 안녕하세요। म हुँ कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी। यति बेला तपाईहरुमा आज बुटवलको मिलन चोकबाट यसरी भिडियो मार्फत म उपस्थित भइसकेको छु। पक्कै पनि धेरैजना साथीहरूलाई के पनि जानकारी गराउन चाहन्छु भने यदि तपाईहरु मसँग फिजिकल क्लास लिन चाहनु भएको छ भने म बुटवलको मिलन चोकमा रहेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। साथै धेरै कुराहरूको जानकारी लिनको लागि स्क्रिनमा फोन नम्बर पनि राखिएको छ, तपाईहरुले यो नम्बरमा फोन गरेर धेरै कुराहरू बुझ्न सक्नुहुनेछ। योभन्दा पहिलाको भिडियोमा हामीले ओन्दोलको बारेमा पढेका थियौँ भने आज हाम्रो क्याप्सुल बुकमै रहेको यो हानोकको बारेमा पढ्नेछौँ है त। यो हानोक भनेको हाङ्गुक कोरिया र खाओक भनेको एउटा परम्परागत घर भन्ने हुन्छ। यो दुईवटा कुरालाई चाहिँ हामी मिश्रण गर्यौँ भने हान अनि यो ओक यसरी मिश्रण गरियो भने कोरियाको परम्परागत घर भन्ने चाहिँ अर्थ लाग्छ। आज खास गरी यो कोरियाको परम्परागत घरभित्र चाहिँ के के पर्दछन् अथवा यो घर भनेको चाहिँ कस्तो कुरा हो भन्ने कुरा चाहिँ हामी डिटेलमा हेर्नेछौँ। हिजोको भिडियोमा मैले तपाईहरुलाई यही कोरियन परम्परागत घरभित्रको एउटा चाहिँ जुन हिटिङ गर्ने सिस्टमको बारेमा पढाएको थिएँ भने अब यो परम्परागत जुन घर छ यसमा एउटा हिटिङ गर्ने सिस्टम पनि हुन्छ अथवा चाहिँ यसमा विभिन्न किसिमका जस्तै छानोको संरचनाहरू होइन अथवा यो घरको चाहिँ विशेषताहरू को बारेमा रहेर हामी अध्ययन गर्नेछौँ। जस्तै कि यहाँनिर छानोको यसलाई भनिन्छ छानोको एउटा संरचना है त। यो छानोको एउटा संरचना हो जसलाई चाहिँ हामीले खुजो भनिन्छ संरचना। यो यसरी चाहिँ हानोकमा बनेको छानोको यो जुन संरचना छ यसको बारेमा हामी पढ्नेछौँ र त्यस्तै गरी यो छानोको प्रकारहरूको बारेमा पनि हामी यहाँनिर खास गरी इक्जाममा अलिकति महत्त्वपूर्ण कुरा जुन एकदमै सोध्न सक्ने अथवा चाहिँ सम्भावित, जस्तै कि यो एउटा परालको छानो अथवा त्यस्तै गरी यहाँनिर चाहिँ यो काठको अथवा चाहिँ ढुङ्गाको टुक्राबाट बनाइएको र यो चाहिँ फेरि खिवा छिबुङ भनेको छ, यो टाइलहरूबाट बनाइएको। हामी डिटेलमा अहिले हेर्नेछौँ। पहिला हामी यो हानोक भनेको के हो यसको परिभाषाबाटै जाउँ है त। म एकदमै बिस्तारै भनिदिन्छु र धेरै कुराहरू त यहाँनिर मिनिङ नेपालीमा पनि लेखिएको छ। जो जो साथीहरूले यो क्याप्सुल लिनु भएको छ तपाईँहरूले यो क्याप्सुलको यहाँनिर कुन पेजमा छ त्यता पनि हेरेर केर्दै पनि गर्न सक्नुहुन्छ है त। यहाँनिर अझ यसको माथितिर पनि छ होला सायद हानोकको बारेमा। यहाँबाट पेज नम्बर 24 हेर्नुभयो भने भेटाउनुहुन्छ है त। सुरुवात चाहिँ यहाँबाट हुन्छ है त यो हानोकको। यो हानोगुन भनेको कोरियाली यो जुन एउटा परम्परागत घर छ, कोरियाको परम्परागत घर भनेको हानगुक र खाओक मिलेर बनेको, मैले अघि नै लेखिदिइसकेँ। हाङ्गुगे खोयुवे, खोयु भनेको मौलिक, कोरियाको मौलिक खन्छु किम्निदा भनेको एउटा चाहिँ संरचना हो। हानोक भनेको के रहेछ? कोरियाको एउटा मौलिक संरचना हो अथवा भवन हो। हान ओगुन भनेको जुन हान ओक छ त्यो चाहिँ खुदुल ग्वा मारुए थोकथोक हान। यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने साथीहरू, खुदुल भनेको हिजो हामीले पढेका थियौँ तातो ढुङ्गा हो। खुदुल भनेको के हो? एउटा तातो ढुङ्गा हो। हानोक के केले बनेको रहेछ त भन्दा हानोक भनेको एउटा खुदुल भनेको तातो ढुङ्गा जुन चाहिँ जसले कोठालाई चाहिँ तताउनको लागि सपोर्ट गर्छ, तातो ढुङ्गा। र मारु भनेको काठ भनेको है त, काठको फल्याक जसलाई यहाँनिर मैले चित्रमा राखिदिएको छु, यो मारु हो, यो काठको फल्याक हो, यसलाई मारु भनिन्छ। एउटा ढुङ्गाबाट बनाइएको हुने रहेछ, खुदुलबाट बनाइएको, जुनले चाहिँ घरलाई चाहिँ तताउने काम गर्छ, हिटिङ गर्ने काम गर्छ, घर तताउँछ है त, यसले घर तताउँछ ओन्दोलले भने यहाँनिर एउटा मारु हुन्छ, घरले चाहिँ यसलाई चाहिँ शीतल बनाउँछ है त, यसले शीतल बनाउनको लागि सपोर्ट गर्छ। यो एउटा कोरियन परम्परागत घर हो। यो घरभित्र दुई किसिमको घरहरू हुँदो रहेछ, एउटाले तताउँछ, एउटाले चिसो गराउँछ। तताउनेलाई हामीले खुदुल भन्छौँ, जुन चाहिँ हिजो खुदुल भनेको ढुङ्गा हो, यो चाहिँ ओन्दोलमा पर्छ भनेर पढेका थियौँ भने अर्को चाहिँ काठै काठको यसरी फल्याकहरू बिछाइएर घर बनाइएको हुन्छ, जुन चाहिँ तलतिर काठ बिछाइएको हुन्छ, छेउछाउमा पनि काठहरू हुन्छ, जसले गर्दा चाहिँ घरलाई एकदमै शीतल बनाइदिन्छ। यानि कि खुदुल भनेको हामी जाडो हुने बेलामा प्रयोग गर्न सक्ने भयौँ, यसलाई चाहिँ ख्याउलको बेलामा भने यो मारुलाई चाहिँ गर्मी हुँदा यरुमको बेलामा प्रयोग गर्न सकिन्छ। यो कुरा चाहिँ याद गर्नुहोला है त। थोकथोकान भनेको विशेष खुजोरो संरचनाबाट खाजिन्दा राखिएको हुन्छ अथवा संरचना चाहिँ यसको बनाइएको हुन्छ। त्यसरी हानोक खन्छुक भनेको यो हानोकको जुन संरचना छ त्यो यक्सा आखोएस ऐतिहासिक समाजमा हानोक इरानन हानबोक भनेर जसलाई चाहिँ ओन्दोल घर तताउने सिस्टम, मारु भनेको घर चिस्याउने सिस्टम र त्यस्तै फुवक भनेको किचन, मादाङ आँगन, दुङ्रो इत्यादिमा खुसङ थोएन संरचना भएको खोनगाङ छोजिगुल भनेको स्थानीय सङ्गठन। यानि कि हानोकमा एउटा चाहिँ के हुँदो रहेछ त भन्दा हिटिङ सिस्टम हुन्छ, अर्को चाहिँ फेरि हानोकभित्रै चाहिँ घरलाई चिस्याउने पनि हुन्छ भने हामीले हिजोको भिडियोमा पढेका थियौँ हानोकमा अथवा चाहिँ त्यो ओन्दोलभित्र किचन पनि हुन्छ। यो किचन भनेको भट्टीहरू अथवा दाउराहरू बालेर बनाइने किचन चाहिँ, र त्यसै गरी आँगन पनि हुन्छ यसमा है त। आँगन हुन्छ जुन हाम्रो गाउँघरतिर पनि परम्परागत घरहरूमा आँगन हुन्छ, त्यस्तै यसमा आँगनको पनि खुसङ थोएन संरचना भएको खोनगाङ छोजिगुल भनेको स्थानीय सङ्गठन फादाङुरो पृष्ठभूमिको रूपमा फादाङुरो हान पृष्ठभूमिको रूपमा हान ओगे छन्थोङजगिन हानोको चाहिँ परम्परागत फाङ्सिक तरिका खिबोनोरो आधारभूत रूपमा खन्छुक मूल्य एउटा चाहिँ भवनको रूपमा साङे हागो छङे हागो सुविधा परिभाषित गरिएको छ। हानोक भनेर चाहिँ केलाई भनिँदो रहेछ भन्ने कुरा हामीले के बुझ्यौँ भने हानोक भनेको एउटा संरचना हो, एउटा घर हो, यो एउटा पुरानो ऐतिहासिक घर हो कोरियाको, जसमा चाहिँ ओन्दोलको सिस्टम हुन्छ, मारुको सिस्टम हुन्छ, फुवक पनि त्यसमा हुन्छ र आँगनहरू पनि जडान गरिएको हुन्छ भने यसरी चाहिँ यो एउटा ऐतिहासिक अथवा चाहिँ परम्परागत तरिकाबाट चिन्न सकिने एउटा संरचना हो भनेर चाहिँ यहाँनिर हानोकको बारेमा परिभाषा गरिएको छ। त्यस्तै यहाँनिर मैले तपाईँहरूलाई यो हानोको यो मारु भनेको घर चिस्याउनको लागि काठको फल्याकहरू बनाइन्छ र ओन्दोल भनेर हामीले हिजो पढेका थियौँ भने यो खुदुल भनेको चाहिँ ढुङ्गाहरू जसले चाहिँ हिटिङ गर्नलाई सपोर्ट गर्छन्। अब हामी अलिकति यसमा लागौँ। यो हानोक भन्ने छ, जहिले पनि याद गर्नुहोला कोरियामा हरेक चिजहरूलाई चाहिँ केही न केही चिजको चाहिँ प्रतीकसँग तुलना गरिन्छ। जस्तै कि साङजिन हान्दा भनेको त्यो प्रतीक हो भन्न सकिन्छ के। जस्तै कि यो हानोक भनेको फारामे थोङ्नो वा हावाको मार्ग, हानोकलाई के भनिने रहेछ त भन्दा एउटा हावाको मार्ग, मुरे उइछी भनेको छ पानीको स्थान, सान वा पहाड र फेङ्या वाए भनेको चाहिँ समथर अथवा चाहिँ यस्तो खालको समथर भूभागको अथवा मैदानहरूको, खरिवा दूरी र फाङह्याङ भनेको दिशा, साङजिन हान्दा भनेको यिनीहरूको चाहिँ एउटा प्रतीक हो। हानोक भनेको के के रहेछ त, एउटा चाहिँ हेर्नुहोस् त हावाको एउटा चाहिँ मार्ग, पानीको स्थान, पहाड र यो समथर भूभागको खरी दूरी र फाङयाङ भनेको दिशाको एउटा साङजिङ हो भनेको चाहिँ यिनीहरूको प्रतीक हो। छिबे मोक्चग्वा घरको उद्देश्य र खजुजाए भनेको त्यहाँ बसोबास गर्ने व्यक्तिको संयाङे तारा भनेको छ प्राथमिकता अनुसार मेउ थारुगे छिन्नन खन्छुक मुरिगिदो भनेको एकदमै फरक हुने गरी निर्माण गरिरहेको हुन्छ।
जसमा ओन्दोल्लो भनेको हुन्छ, ओन्दोल भनेको कोठालाई हिटिङ गर्ने सिस्टम, फाङ फादागुल कोठाको भुइँलाई थेव तातो बनाई, छु उन ख्याउरुल नागो भनेको एकदमै चिसो मौसममा रहन सकिने अथवा यो ख्याउल भनेको जाडो ऋतुमा नागो रहन सकिने र मारुगा इस मारु पनि हुन्छ जसले चाहिँ यरुमुल सियोन आगे ग्रीष्म ऋतुलाई चाहिँ नि शीतल हुने गरी फोनेल सुइता बिताउन सकिन्छ। यानि कि हामीले के बुझ्नु पर्यो त भने ओन्दोलले चाहिँ कोठालाई तताइदिन्छ भने मारुले कोठालाई चाहिँ शीतल बनाइदिन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। यो चाहिँ हानोकमा यस्तो खालको संरचना हुन्छ। यहाँनिर तपाईहरुले दुईटा चित्र देख्न सक्नुहुन्छ। यो फाङ फादागुल थेओनन कोठाभित्रको भुइँलाई तताइदिने ओन्दोल हो भने यरुमुल सियोन आनन गर्मीमा शीतल गराउने मारुबाट बनेको यो काठै काठबाट बनेको चाहिँ यो घर हो। यो चाहिँ ढुङ्गाहरू तल बिछ्याएर बनाइएको ओन्दोल हो। यसलाई पनि हामीले के भन्छौँ? हानोक भन्छौँ। त्यस्तै गरी अब हामी हाङ्गुक खाओक, अब यहाँनिर अघि नै मैले भने नि हानगुक भनेको कोरियाको, खाओक भनेको परम्परागत घर जसलाई सर्टकटमा हानोक भनिएको थियो हो। हानगुक खाओगुन उरिए छोसाङदुरी कोरियाको परम्परागत घर भनेको हाम्रो पुर्खाहरूले नामग्य जुन छोडिदिनु भएको मुनहा युसान इदा भनेको सांस्कृतिक एउटा सम्पदा हो। हानोक भनेको हाम्रा पुर्खाहरूले, कोरियन पुर्खाहरूले छोडिदिनु भएको एउटा संरचना हो। जस्तै नेपालका विभिन्न प्राकृतिक चिजहरू हैन अथवा ऐतिहासिक चिजहरू नेपालका पुर्खाहरूले छोडिदिएको चिज हो भने जस्तै हानोक भनेको पनि उहाँका चाहिँ परम्परागत अथवा पुर्खाहरूले छोडिदिएको परम्परागत सम्पदा हो। हाननाराय खन्चुक सोगेस एउटा कुनै पनि देशको अथवा एउटा देशको यो संरचना एकदमै भित्रदेखि म्याङम्याङी लगातार इअन आउने मुनहा वा संस्कृति र सेङहाल साङी फाङयाङ थोइन्दा भनिन्छ। कुनै पनि देशको त्यहाँको संस्कृति अथवा त्यो संरचना छ, त्यो संरचना भनेको त्यहाँको मुनहा वा त्यहाँको कल्चर अथवा त्यहाँको चाहिँ संस्कृति र त्यहाँको चाहिँ सेङवाल साङी फाङयाङ हान्दा भन्छ, त्यहाँको जीवनशैलीलाई चाहिँ उसले झल्काउँछ अथवा दर्शाउने काम गर्छ त्यहाँको संरचनाले। जस्तै नेपालको संरचनाले नेपालीलाई नेपालको चाहिँ जीवनशैली अथवा नेपालको संस्कृतिलाई झल्काउँछ भने जस्तै जुनसुकै देशको पनि चाहिँ के गर्छ, त्यहाँको संरचनाले त्यहाँको जीवनशैली र संस्कृतिलाई चाहिँ झल्काउँछ। हानोगुन छायन वा छोहारुल इरुन्दानन, यो हानोक भनेको छायन प्रकृति र छोहा भनेको सद्भाव, छोहा भनेको सद्भावको हैन। हानोक भनेको के रहेछ? प्रकृति र छोहा भनेको सद्भावको इरुन्दानन बुझिने छमी खाजाङ खुन थुक्चिङिदा भनेको सबैभन्दा ठुलो एउटा विशेषता हो। भनेको हानोक भनेको के रहेछ त भनेको सबभन्दा एउटा चाहिँ यो प्रकृति र सद्भावलाई बुझाउने सबैभन्दा ठुलो एउटा विशेषता हो। हानोगुन, हानोक भनिने जुन परम्परागत घर छ त्यो भनेको चाहिँ नामु, काठ, हुक, माटो, थोल, ढुङ्गा, दुङ इत्यादि छेरेरो माध्यम सरी सामग्री भनेको यस्ता खालका सामग्रीहरूबाट सामग्री छाछेका छायानेस नानन स्वयं आफै प्रकृतिबाट आएका छोछे भनेको पनि सामग्री, प्रकृतिबाट आएका सामग्री रुल सुन्दा प्रयोग गरिन्छ। सयाङ एसदो भनेको पश्चिमेली संस्कृति अथवा पश्चिमतिरबाट छायन छोछेरुल प्राकृतिक सामग्री, पश्चिमतिरबाट आएका प्राकृतिक सामग्रीहरू सुजिमान प्रयोग गरिए तापनि थेगे पराए इउई जगुरो भने इनउई जगुरो भनेको कृत्रिम रूपमा खागुङ आन्दा भनेको तिनीहरूलाई चाहिँ प्रशोधन गरिन्छ। जस्तै प्रकृतिले दिएका चिजहरू माटो, ढुङ्गा विभिन्न चिजहरू प्रयोग गरिने भए तापनि मानिसले आफै बनाएका कृत्रिम चिजहरूलाई पनि प्रशोधन गरेर यहाँ चाहिँ बनाइने गर्छ, जुन चाहिँ अहिले हामीले यसको छतहरूमा पनि अथवा छानोमा पनि टाइलका छानाहरू भनेर चाहिँ पढ्नेछौँ। त्यस्तै गरी हानोक जुन हानोकमा खुजो जगुरो ना छोह्याङ जगुरो, खुजो जगुरो भनेको यसको संरचना, यसको संरचना र छोहेङ जगुरु भनेको यसको प्रकार। संरचना र प्रकार छिबुङी खुन फिजुङ छाजी हान्दा भनेको यिनीहरूको संरचना र प्रकार दुवैको चाहिँ एकदमै प्रमुख रूपमा भूमिका खेलेको हुन्छ अथवा यसले चाहिँ ओगटेको हुन्छ, भूमिका चाहिँ ओगटेको हुन्छ। हानोकेस हानोकमा थायाङ हान विभिन्न प्रकारका हेङथे अवस्थाको छिबुङी छानो सायङ थोयानुन्दे प्रयोग गरिएको हुन्छ। तर खुजुङेस ती मध्येबाट चाहिँ यहाँनिर तीनवटा छानोहरू हामी पढ्नेछौँ। मात्पे छिबुङ भनेको छ, यो चाहिँ यस्तो खालको चाहिँ प्रकृतिको संरचना बनाएको छानोलाई चाहिँ भनिँदो रहेछ। त्यस्तै गरी उजिनगाक छिबुङ भनेको छ, यो भनेको चाहिँ यस्तो खालको उजिनगाक छिबुङ भनेको अब यो तपाईँहरूले देख्नुभयो, यसको चाहिँ यहाँनिरको भाग यसरी खाली थियो भने यो यसरी चाहिँ पुरै संरचना यसरी बनाइएको छ। र त्यस्तै गरी अर्कोमा छ फाल्चाक छिबुङ भनेको छ, यो यस्तो खालको संरचनाबाट बनाइएको फेरि है त, यसरी बनाइएको गरेर चाहिँ यिनीहरूका मुख्य तीनवटा चाहिँ छानाहरूको संरचना, यो छानाको संरचना है त, छानाको संरचना भन्न खोजेको यसरी छानाहरू चाहिँ बनाइने गर्छ यिनीहरूको संरचना। ओके, त्यस्तै गरी यहाँनिर हामी उरी हानोगे फसुरउन, हाम्रो हानोकको स्टाइल जुन बनाइएको छ त्यसको स्टाइल चाहिँ फोसु त्यसको दृश्य मञ्ज सबैभन्दा पहिला छिबुङ एस छत अथवा छानोमा छाजा फल्स इत्ता देख्न सकिन्छ। यानि कि त्यो हानोकको जुन स्टाइल छ कस्तो बनाइएको छ भन्ने कुरा चाहिँ सबभन्दा पहिला चाहिँ यसको छानोमा देख्न सकिन्छ। छिबुङे छेरेउनुन छानोको सामग्रीमा चाहिँ फच्छिबुल भनेको चाहिँ धानको पराल इयोङ हान प्रयोग गरिएको। जस्तो सुरुमा तपाईँहरूले यहाँनिर एउटा चित्र छ, यो धानको परालबाट बनाइएको हो, जसलाई चाहिँ छोगाक छिबुङ भनिन्छ। छोगा छि, हेर्नुहोस् न, छोगा छिबुङ भनिन्छ, जसलाई चाहिँ धानको परालबाट बनाइएको भनेको है त। धानको परालको छानो भनेको यो चाहिँ धानको परालको छानो। त्यस्तै गरी थोल छोगाक भनेको, थोल भनेको ढुङ्गा, छोगाक भनेको टुक्रा, ढुङ्गाको टुक्रा र मोक्चे काठ पलाई इयोङ आन प्रयोग गरेर नवा छिबुङ भनेको यो काठ अथवा चाहिँ पलाइबाट बनाइएको, काठ पलाई अथवा चाहिँ ढुङ्गाको टुक्राबाट बनाइएको नवा छिबुङ। अनि खुरीको, अनि त्यसै गरी चाहिँ खिवा छिबुङ भनेको चाहिँ यो अहिले टाइलहरू लगाएर बनाइएको छानो है त। यस्तो खालको टाइलहरू अहिले अलिकति आधुनिक तरिकाले बनाइएको छानो। इल्बान जगिदा भनेको सामान्यतया चाहिँ यसरी बनाइएको हुन्छ भनेर यहाँनिर चाहिँ तपाईँहरूले तीनवटा, यो चाहिँ धानको परालबाट बनाइएको, त्यस्तै गरी यो चाहिँ ढुङ्गाका टुक्राहरू र त्यस्तै गरी काठका टुक्राहरूबाट बनाइएको र यो टाइलबाट बनाइएको तीन किसिमका चाहिँ यसमा छानोहरू देख्न सकिन्छ भनेको छ। अब यसबाट चाहिँ तपाईँलाई इक्जाममा जस्तै कि एउटा यो हानोकभित्र पनि ओन्दोल पर्दो रहेछ अथवा मारु पनि पर्दो रहेछ, ओन्दोलले चाहिँ घरलाई तातो बनाउने रहेछ भने मारुले घरलाई चाहिँ चिस्याउने रहेछ। ओन्दोलभित्र त्यो जुन घरलाई हिटिङ गर्ने सिस्टम छ त्यहाँ चाहिँ खाना पनि बनाउन सकिन्छ होइन, र यो भित्र आँगनहरू सबै कुराहरू पर्दो रहेछन् भन्ने मोटामोटी याद गर्नुभयो भने यसको मिनिङहरू अन्य ठाउँमा खास धेरै प्रयोग नहुने भएर तपाईँले यसलाई मोटामोटी बुझ्नुभयो भने मिनिङ घोकिराख्नु नपर्ने चाहिँ हुन्छ भने अब नेक्स्ट हामी शनिबार गर्ने इक्जाममा यसबाट कस्तो खालको प्रश्नहरू चाहिँ तपाईँलाई इक्जाममा आउन सक्छ भनेर चाहिँ म केही प्रश्नहरू बनाइदिनेछु होइन। यदि औ आयो भने पनि हामीले छुट्याउन सक्ने र त्यस्तै गरी प्यासेजहरू आयो भने पनि हामीले छुट्याउनको लागि चाहिँ कसरी चाहिँ कस्तो खालको प्रश्नहरू आउनेछ भन्ने कुरा हामी त्यहाँनिर पनि छलफल गर्नेछौँ। पक्कै पनि अब तपाईँ बुटोलको आसपासमा हुनुहुन्छ र फिजिकल क्लास लिन नै चाहनु भएको छ भने अहिले एडभान्स, त्यस्तै गरी बेसिक कोही साथीहरूले पढ्न खोज्नु भएको छ भने बेसिक क्लासमा पनि अहिले भर्ना खुलेको छ। पक्कै पनि तपाईँले यहाँनिर स्क्रिनमा नम्बर देखाएको छ, यो नम्बरमा फोन गरेर धेरै कुराहरू चाहिँ बुझ्न सक्नुहुनेछ। फेरि नेक्स्ट अर्को दिनमा म यस्तै अन्य कुनै एउटा चाहिँ जानकारीको भिडियो लिएर तपाईँहरूमाझ उपस्थित हुनेछु भने आजको लागि म कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी चाहिँ बिदा हुन्छु। नमस्ते।
के तपाई दक्ष अनुभवी शिक्षकद्वारा कोरियन भाषा पढी कोरिया जान चाहनुहुन्छ? त्यसो हो भने अबदेखि शालिग सरको बेसिक एडभान्स सम्पूर्ण क्लासहरू बुटवल मिलन चोकबाट।
हाम्रा विशेषताहरू: कोरियन भाषा प्रशिक्षक शालिग अधिकारी सरबाट क्लास हुने, एकपटक भर्ना भएपछि इक्जामको डेटसम्म पढ्न मिल्ने,
सम्पूर्ण मिनिङ, व्याकरण, टेक्स्ट बुक, मोडल सेटको PDF file निशुल्क उपलब्ध गराइने। मिनिङ बुक, व्याकरण बुक, टेक्स्ट बुक निशुल्क उपलब्ध गराइने।
युबिटी ट्याब इक्जाम प्र्याक्टिस र पेपर इक्जाम निशुल्क गराइने, छुटेको विषयवस्तुको निशुल्क भिडियो उपलब्ध गराइने।
युट्युब तथा अन्य अनलाइनबाट निशुल्क सम्पूर्ण कोर्स रिपिटेसन गर्न सकिने। थप जानकारीको लागि शालिग अधिकारी कोरियन ल्याङ्ग्वेज सेन्टर, बुटवल मिलन चोक, दुर्गा पेट्रोल पम्पदेखि 2 घर माथि, सिद्धार्थ बैंकको ठिक पारिपट्टि। फोन नम्बर 9847417920, 9815416255।
नझुक्किनुहोला, शालिग सरको क्लास अबदेखि बुटवल मिलन चोकमा हुनेछ।